नमस्कार, तपाईहरु आराम हुनुहुन्छ होला। सो आरामको कुराकानी गरिराखेको छु। सो आज यहाँ रोमानियामा पुरा हिउँहरू परिराखेको छ। सो यो हिउँहरू परिरहेको बेला पनि आज छुट्टी भएको हिसाबले गर्दाखेरि तपाईहरुमाझ एउटा भिडियो किन नबनाऊ भनेर चाहिँ म सो यता जङ्गलतिर आइराखेको छु। सो चुनावको माहौलहरू भइराखेको छन्, गइराखेको छन्। सो म चाहिँ आज चुनावको कुराकानी गर्छु। मोरङ क्षेत्र नम्बर 3 को डाक्टर सुनिल शर्माको एरियाको बारेमा म कुराकानीहरू गर्छु। त्यहाँ मोरङ क्षेत्र नम्बर 3 मा डाक्टर सुनिल शर्माज्यूले धेरै कामहरू गर्नुभएको छ। उहाँले सोसियल वर्क भनेको धेरै गर्नुभएको छ। उहाँले त्यहाँका दाजुभाइ तथा दिदीबहिनीहरू, त्यहाँका बुवा आमाहरू, भाइ बहिनीहरूलाई धेरै मान्छेलाई चाहिँ उपचारहरू गराउनु भएको छ, फ्रीमा उपचार गराउनु भएको छ। उहाँको आफ्नै अब इन्स्टिट्युटहरू छ हैन, अब मेडिकल अनि कलेज भयो काठमाडौँमा रहेको छ, अनि अब मोरङमा पनि रहेको छ। सो त्यहाँ चाहिँ अब त्यहाँ क्षेत्र नम्बर 3 को चाहिँ व्यक्तिहरू उपचार गर्न जाँदाखेरि 50% छुट हैन, अन्य अशक्त जसको चाहिँ पैसाहरू रहेको छैन, आर्थिक अवस्थामा अब कमजोर हुनुहुन्छ, सो उहाँहरूलाई उहाँले चाहिँ निःशुल्क इभेन खाना, जो बिरामी कुरुवा हुन्छ सो उहाँलाई पनि बिहान खाना बेलुका खाना दुई छाक खानाको व्यवस्थासहित फ्रीमा औषधि उपचारहरू गराएर उहाँले धेरै पुण्यको कामहरू गरिराख्नु भएको छ। सो उहाँ एकजना सुकुम्बासी परिवारको मान्छे, एउटा सुकुम्बासी मान्छे आएर पनि धेरै कामहरू गर्न सक्ने रहेछ। उहाँ चाहिँ अब मेडिकल सेक्टरमा सबैभन्दा धेरै ट्याक्स पेयरको रूपमा पनि उहाँ नम्बर 1 मा पर्नुहुन्छ। उहाँको चाहिँ धेरै ट्याक्सहरू मेडिकल सेक्टरबाट अनि उहाँले चाहिँ त्यो फ्याकल्टीबाट चाहिँ तिर्नेमा उहाँ पनि अब्बल हुनुहुन्छ। सो त्यो भएको कारणले गर्दा त्यो क्षेत्रमा जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, सो त्यहाँ भनेको निर्वाचन भनेको फागुन 21 गते भनेको वेट गर्ने मात्रै हो र त्यहाँको जित्ने भनेको डाक्टर सुनिल शर्माज्यूले नै हो। त्यहाँ यो पार्टी त्यो पार्टी, त माओवादीको होस्, त एमालेको होस्, त चाहिँ काङ्ग्रेसको होस्, त काङ्ग्रेसको बेग्लै प्यानलको मान्छे होस्, त राप्रपाको होस्, त रास्वपाको होस् भन्ने कुराहरू उहाँमा केही पनि छैन। उहाँमा एउटा समर्पण रहेको छ। उहाँको जुन समर्पण एउटा भागहरू रहेको छ, त्यो एउटा समर्पणले गर्दाखेरि उहाँ चाहिँ अहिलेसम्म चाहिँ डाक्टर सुनिल शर्माज्यू चाहिँ क्षेत्र नम्बर 3 मोरङबाट चाहिँ भारी मतले जित्नुहुनेछ भन्ने कुराहरू आशा अपेक्षा रहेको छ। र त्यहाँका जनताहरू जो निर्वाचन हुन्छ र अनि निर्वाचनमा अत्याधिक मतले चाहिँ जिताउने भनेर लागिराख्नु भएको छ। र यदि जनताको काम गर्ने एउटा नेता, एउटा व्यक्तित्व हुन्छ भने डाक्टर सुनिल शर्मा जस्तो व्यक्ति हुनुपर्ने रहेछ। सो उहाँलाई न पहरेदार, न कसैले आएर चाहिँ मलाई गोली पहान्छ कि, न मलाई कसैले आएर चाहिँ मलाई चक्कु पहान्छ कि, न मलाई कसैले आएर चाहिँ मलाई चाहिँ एक किसिमले चाहिँ मलाई खुकुरी पहान्छ कि भन्ने कुराहरू उहाँमा डरमा केही पनि छैन। उहाँ चाहिँ जनतासँगै हुनुहुन्छ। उहाँ एउटा व्यवसायी, एउटा मेडिकल व्यवसायी पनि, एउटा बिजनेसम्यान पनि हुनुहुन्छ। र त्यति मात्र नभएर उहाँ चाहिँ नेपालको एउटा मात्रै पार्लियामेन्टको एउटा सदस्य हुनुहुन्छ जसले चाहिँ एक रुपियाँ पैसाहरू बिना तलब उहाँले चाहिँ पार्लियामेन्टमा कामहरू गरिराख्नु भएको थियो र अब पनि गर्नुहुन्छ होला भन्ने मेरो आशा अपेक्षा रहेको छ। उहाँ पैसाको लागि होइन, उहाँ चाहिँ आफ्नो समाज सेवाका लागि स्पष्ट वक्ता, एउटा नेपाली काङ्ग्रेस एउटा पार्टीको हिसाबबाट हेर्ने हो भने एउटा नकारात्मक आउला धेरै युवाहरूको चासो, जनचासो, उहाँहरूको एउटा धारणाहरू चाहिँ काङ्ग्रेसहरू, बुढो काङ्ग्रेसहरू, भ्रष्ट पार्टीहरू भयो हैन, विभिन्न भ्रष्टाचार काण्डहरू मुछिएका व्यक्तिहरू भयो, त्यस्तो त्यस्तो कुराहरूमा अब जान्छ, टकरावहरू रहन्छ र पनि तर उहाँ भनेको एउटा निस्वार्थ एउटा समाजसेवी, एउटा बिजनेसम्यान, एउटा लगानीकर्ता र नेपालमा पनि धेरै कुराहरू गर्न सकिन्छ भन्ने कुराहरू उहाँ एउटा विकास प्रेमी र उहाँले जनप्रेमी कामहरू गरिराख्नु भएको छ। स्पेसली उहाँले चाहिँ क्षेत्र नम्बर 3 मा चाहिँ रहेका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू उहाँहरूलाई चाहिँ ट्रिटमेन्टहरू भयो, उहाँलाई चाहिँ अब विभिन्न किसिमका अब ब्रेन ट्युमरहरू भयो, मृगौला फेलहरू भयो हैन, अनि त्यस्ता त्यस्ता व्यक्तिहरूलाई उपचार गराइराख्नु भएको छ, हार्ट ट्रान्सप्लान्टहरू भयो, त्यस्ता त्यस्ता अब महँगो महँगो पैसाहरू लाग्ने जुन चाहिँ हाम्रो नेपालमा चाहिँ इन्सुरेन्सको, हेल्थ इन्सुरेन्सको स्क्याम भए तापनि राम्रोसँग चाहिँ चलेको छैन हैन, र पनि उहाँले आफ्नै व्यक्तिगत पहलमा गरिराख्नु भएको छ। सो त्यो कामले गर्दाखेरि पनि डाक्टर सुनिल शर्मा त्यहाँ कुनै पनि पार्टीहरू हेर्दैन, त्यहाँको क्षेत्र नम्बर मोरङ क्षेत्र नम्बर 3 का दाजुभाइ तथा दिदीबहिनीहरूले त्यहाँका माओवादी, एमाले, काङ्ग्रेस, राप्रपा, रासोपा जति पनि पार्टीहरू रहेका छन् उहाँहरूले उपचार गरेर राख्नु भएको छ। ए त कुन पार्टीको, कुन व्यक्ति होस्, के हो भन्ने कुराहरू उहाँले नहेरिकन एउटा समाजसेवा उहाँले गर्न सक्ने एउटा कामहरू र उहाँले गर्नुपर्ने एउटा पुण्यका कामहरू उहाँले धेरै कामहरू गरिराख्नु भएको छ र यो कामले निरन्तरता पाउनेछ भन्ने कुराहरूमा पनि म पनि आशा व्यक्त राख्छु। र यदि म पनि त्यो क्षेत्रबाट चाहिँ निर्वाचनमा यदि मतदान दिन पाउने भएँ भने म पनि डाक्टर सुनिल शर्माज्यूलाई नै अवश्य म 100% मतदान म दिने नै छु। सो नेपाली काङ्ग्रेसको अहिलेको इतिहासमा, अहिलेको नेपाली काङ्ग्रेसको जुन अब एउटा पार्टीको एउटा योगदानको हिसाबमा हेर्ने हो भने, व्यक्तित्व हेर्ने हो भने, इतिहास हेर्ने हो भने अब कोइराला खानदानको परिवारले चाहिँ हालीमुहाली चलेको एउटा पार्टी हो र त्यसमा पनि अब धेरै व्यक्तिहरूले चाहिँ आफ्नो कामहरू, आफ्नो चाहिँ विभिन्न किसिमका चाहिँ अब आशा अपेक्षाहरू कामहरू गरिरहे पनि हैन, कतिपय मान्छेले चाहिँ अब अवसरहरू लिने हैन, अब मौकामा चौकाहरू छोप्ने, भ्रष्टाचारहरू गर्ने, अकुत सम्पत्ति कमाउने र दुई नम्बरी कामहरू गर्ने कामहरूमा धेरै अब संलग्न रहेको एउटा पार्टीको रूपमा पनि अब हेर्ने गरिन्छ हैन। जेस अब नेपाली काङ्ग्रेसप्रति अब पछिल्लो समय चाहिँ र जेनजी आन्दोलन पछाडि र जति भर्खर भएको चाहिँ विशेष अधिवेशन मार्फत चाहिँ अब गगन कुमार थापा चाहिँ उहाँ चाहिँ सभापति हुनुहुन्छ, जुन अब पूर्व चाहिँ शेरबहादुर देउवा हुनुहुन्थ्यो। सो उहाँहरूको खटपट भएको कारणले गर्दाखेरि, मनमुटावहरू भएको कारणले गर्दाखेरि र पार्टीको विधि र विधान अनुसार उहाँहरू चाहिँ अहिले अब शेरबहादुर समूहको जुन पार्टीका जुन व्यक्तिगत हुनुहुन्छ उहाँहरू चाहिँ अहिले पार्टीमा हुनुहुन्न र त्यो हिसाबले गर्दाखेरि पनि अनि डाक्टर सुनिल शर्माज्यू एउटा युवा पनि हुनुहुन्छ, अनि युवा व्यवसायी अनि युवा समाजसेवी, त्यो भएको कारणले गर्दाखेरि निकै राम्रो कामहरू उहाँले गरिराख्नु भएको छ, जनअपेक्षित कामहरू गरिराख्नु भएको छ। र उहाँ सांसद बन्दाखेरि एउटा राज्यबाट उहाँले व्यक्तिगत रूपमा एउटा सांसद भए बापत पाउने रकमहरू पनि उहाँले चाहिँ अब सरकारकै कोषमा चाहिँ जम्मा गर्ने गरिराख्नु भएको छ। र उहाँ चाहिँ एउटा एक रुपियाँ पैसाहरू पनि, एउटा टिकटहरू पनि नलिकन उहाँले चाहिँ समाजसेवामा चाहिँ समर्पण गरिराख्नु भएको छ। उहाँ पैसाका लागि होइन, उहाँ चाहिँ एउटा नीति निर्माण गर्नका लागि सक्षम एउटा व्यक्तिका र युवा लगानीकर्ताहरू पनि हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि पनि उहाँलाई भोट मतदान गर्नुपर्छ र उहाँहरूलाई जित्नु पनि हुन्छ भन्ने कुराहरू म विश्वस्त रहेको छु। सो उहाँको चाहिँ मात्र फागुन 21 गते मतदान प्रक्रियामा मत हाल्ने र काउन्ट गर्नका लागि र काउन्ट गरिसके पछाडि उहाँले नै हो जित्ने र त्यसमा चाहिँ अनि विजय घोषणा गर्ने कामहरू मात्रै बाँकी रहेको छ। सो उहाँलाई पनि म अग्रिम रूपमा डाक्टर सुनिल शर्माज्यूलाई म बधाई दिन चाहन्छु। म आज रोमानियामा रहेको छु। सो यस्तो हिउँहरू परिराखेको छ, यस्तो हिउँहरू परिराखेको छ, हिजो रातिदेखि परिराखेको हिउँ। सो र पनि मैले चाहिँ आज छुट्टीको दिन भएको कारणले गर्दाखेरि चाहिँ आज यसो भिडियोहरू बनेको र बनाएको हुँ र मैले मेरो आफ्नो आफन्तहरूलाई पनि मतदान गर्नुहोस् भनेर भनिसकेको छु र कुन पार्टीलाई गर्ने, के कसलाई चाहिँ गर्ने भन्ने बारेमा पनि मैले मेरो आफ्नो परिवारसँग म परदेशमा भए तापनि मतदान दिने कुराहरूमा कुराकानीहरू भइसकेको छ। सो अब चाहिँ म यो भिडियोबाट अन्त्य हुन्छु। नमस्ते, बाई।